नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङ, अझ भनौँ ट्रेड स्कुलमा। यो मैले दुईटा किन भन्दैछु त भन्दाखेरि हाम्रो अहिले सम्म हाम्रो च्यानलको नाम स्मार्ट ट्रेडिङ छ भने हामी केही दिनमा हाम्रो यो च्यानलको नामलाई हामी tradeschool.com मा कन्भर्ट गर्दैछौँ। That is why not for the confusion है, कन्फ्युजन नहोस् भन्नको लागि आउँदा दिनमा हामी tradeschool.com को नाममा युट्युब च्यानलमा हामी आउँछौँ। यही च्यानललाई हामी नाम परिवर्तन गर्दछौँ। त साथीहरू नमस्कार यहाँहरू सबैजनालाई, अनि म यहाँहरूको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू यहाँहरू समक्ष एउटा भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। आजको भिडियो के कस्तो होला त साथीहरू, विशेष गरी आज हामी के कुरामा चाहिँ बेसी फोकस हुनुपर्ने देखिन्छ त भन्दाखेरि मार्केटमा 2900 देखि 3000 पुग्दै गर्दाखेरि धेरैजना लगानीकर्ताहरूमा चाहिँ अब नेप्से 3200 तिरैको यात्रामा हो भनेर त्यो किसिमको चाहिँ एउटा चाहिँ फोमो मार्केटमा क्रिएट भएको थियो। तर अनफोर्चुनेटली भयो के त भन्दाखेरि मार्केट त माथितिर जानुभन्दा गजबले तलतिर पो झर्न थाल्यो। सो यो झर्नुको कारण चाहिँ के हो त, त्यसलाई पनि एकचोटि हामी निहाल्छौँ। ओके, र झरेर कहाँसम्म आउन सक्छ त, कहाँसम्मको यात्रालाई हामीले चाहिँ सामान्य रूपमा लिन सक्छौँ र के भयो भने मार्केट चाहिँ डिजास्टर हुन सक्छ, यसलाई हामी आज खोतल्ने प्रयत्न गर्नेछौँ। आजको हाम्रो एपिसोड चाहिँ रहेको छ इनफ्याक्ट मन्थली अपडेट हैन। हाम्रो मार्च महिना सकिसकेपछि अहिले हामी अप्रेल महिनाको चाहिँ कारोबारतिर छौँ भने मार्च महिनाभरि मार्केट के कसरी रह्यो, विगतका महिनाहरूमा के कसरी रहे र आउँदा महिनाहरूमा हैन हाम्रो बुलिस र्याली जाने हो भने चाहिँ के कसरी जान सक्छ त भनेर यी चिजहरूमा पनि हामी एकचोटि खोतलिने प्रयत्न गर्नेछौँ भने डेफिनेटली सर्ट टर्म ट्रेडरहरू, अब यो त लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ मन्थली टाइम फ्रेम र विकली टाइम फ्रेमको एनालाइसिस चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ साथीहरू हैन। सो अब डेली टाइम फ्रेममा गएर हामीले चाहिँ हेर्दाखेरि चाहिँ अब फेरि ट्रेडर, सर्ट टर्म ट्रेडर साथीहरूको लागि चाहिँ त्यसले चाहिँ कसरी काम गर्छ त मार्केटले, मार्केटमा के भइरहेछ त भन्ने कुरा नलेज पाउनको लागि सजिलो हुन्छ। That is why आजको हाम्रो एपिसोड चाहिँ लङ टर्म इन्भेस्टर साथीहरूको लागि चाहिँ के कसरी मार्केटलाई हेर्ने, कतै यो मार्केट चाहिँ बेरिस नै त होइन, मार्केट सकिएको पो हो कि भन्ने जुन त्यो डर छ त्यसलाई पनि हामी निराकरण गर्ने प्रयत्न गर्नेछौँ भने सर्ट टर्म साथीहरूको लागि त डेफिनेटली हुने नै भइ नै हाल्यो। त साथीहरू अब हामी जाउँ स्क्रिनमा तपाईँले देखिराख्नु भएको जुन चार्ट छ मन्थली टाइम फ्रेमको candle stick chart. Long term investor साथीहरूको लागि चाहिँ मन्थली टाइम फ्रेमको चार्ट हेर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। मन्थली टाइम फ्रेमको चार्टलाई हामीले हेर्दाखेरि मार्केट बुलिस हो कि बेरिस हो भन्ने कुरा चाहिँ यदि यसो हेर्ने हो भने चाहिँ अहिलेसम्म मार्केट मन्थली टाइम फ्रेमको हिसाबले बुलिस पर्सपेक्टिभमै छौँ हामी। त्यसैले प्यानिक हुनुपर्ने, डराइहाल्नुपर्ने जो इन्भेस्टर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ल मार्केट त अब गयो अब भन्ने स्थिति छैन। त्यसको लागि चाहिँ त्यही भएर शान्तिसँग बस्न सकिन्छ लङ टर्म इन्भेस्टर साथीहरूको लागि। ओके, अझ मार्केट झर्दै गर्दाखेरिको अवस्थामा त फेरि तपाईँले आफ्नो मनी इन्जेक्सन गर्ने होइन, आफ्नो चार्टहरू हेरेर भनौँ न थोरै लोवर प्राइसमा चाहिँ लिन पाउने अवस्थाहरू चाहिँ हुन सक्छ। त साथीहरू इन्भेस्टर पर्सपेक्टिभको साथीहरूले चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा यो मन्थली टाइम फ्रेमको चार्टमा तपाईँले यो मैले क्यान्डल स्टिकको जुन जति पनि कन्फिगुरेसनहरू हेरेको छु, देखेको छु, त्यसको आधारमा 2626, ओके, 2626लाई तपाईँले मार्क गरेर चाहिँ राख्नुपर्ने हुन्छ। किनभने 2626 भन्दा मार्केट तल गयो भने चाहिँ अहिलेलाई चाहिँ मार्केटमा बुलिस र्याली भन्दा पनि फर इयर हैन, एक वर्षकै लागि पनि मार्केट चाहिँ अब फेरि तलतिर जान्छ, बुलिस र्याली अहिलेलाई चाहिँ सक्यो भनेर अहिलेलाई चाहिँ यति नै बुल हो भन्ने किसिमले चाहिँ सोच्नुपर्ने हुन सक्छ। 3000सम्मकै एउटा चाहिँ बुल र्याली आयो, त्यसपछि फेरि मार्केट तलतिर झर्दै तपाईँको 2200तिर पनि जाने क्रममा हुन सक्छ। त्यसको लागि तपाईँले फेरि पनि म भन्दैछु साथीहरू कि त भन्दाखेरि 2626लाई चाहिँ विशेष ध्यान दिनु होला। अहिले 2776 छ, करिब करिब 150 पोइन्टको हामी माथि छौँ र 150 पोइन्टभन्दा तल आएर अझै तल जाने स्थिति भयो भने चाहिँ त्यो मार्केटको लागि निकै गाह्रो स्थिति हुन सक्छ। त सम्भावना कति छ त भन्दा सम्भावना निकै कम छ, त्यसरी जाने 2626 भन्दा पनि तल जाने सम्भावना चाहिँ कम छ। एनिवे मार्केट हो, जे पनि हुन सक्छ भनेर हामीले मान्नु चाहिँ पर्छ र अहिलेलाई हाम्रो पर्सपेक्टिभ चाहिँ 2626 भन्दा चाहिँ तल मार्केट नजानु पर्ने हो भनेर हामीले चाहिँ बुझौँ। ओके, अब मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि मार्केट अझै तल आउन सक्ने सम्भावना छ कि छैन भन्दा यस अफकोर्स 2776बाट चाहिँ थोरै तल आएर चाहिँ हामी 2700, 2680, 9000को लेभलमा जो मैले ग्रिन जोन जुन बनाएको छु त्यो जोनसम्म आउन सक्ने सम्भावना चाहिँ यसले लिएको छ। ओके, लङ टर्मका साथीहरूले बुझ्नुपर्ने मन्थली टाइम फ्रेमको पर्सपेक्टिभमा चाहिँ क्यान्डलस्टिक चार्टको पर्सपेक्टिभमा चाहिँ यो कुरा चाहिँ ध्यान दिनु पर्यो। राइट, सो अब हामी जाउँ सर साथीहरू कि चाहिँ अब विकली टाइम फ्रेमको चाहिँ अवस्था के छ त भन्दाखेरि विकली टाइम फ्रेममा हाम्रो प्रिभियस यो 3000को लेभलतिरको जुन स्ट्रङ सप्लाई पोइन्ट छ त्यो सप्लाई पोइन्टमा मार्केट आइपुग्दाखेरि त्यहाँबाट स्ट्रङ वेमा चाहिँ सप्लाई पनि आएको छ। मार्केटले एउटा पुरानो स्ट्रङ सप्लाई पोइन्टमा पुग्नु र पोलिटिकल्ली जुन किसिमको अहिले स्पेसली अघि मैले सुरुमा हजुरलाई राख्छु भनेकै थिएँ, त्यो के हो त भन्दाखेरि अहिले नयाँ सरकार बन्दै गर्दाखेरि लगानीकर्ताहरूमा जुन किसिमको उत्साह आएको थियो, अब नेप्सेमा सेभोनको नीति नियम प्रडक्ट इन्स्ट्रुमेन्टहरूमा निकै ठुलो छलाङ आउनेछ, लगानी मैत्री पोलिसीहरू चाहिँ छिटो छिटो इम्प्लिमेन्ट हुनेछ भन्ने जुन किसिमको एउटा आशामा मार्केटमा पार्टिसिपेन्टहरू हौसिएको थियो, तर लगत्तै नयाँ जुन गभर्मेन्टले यो मनी लन्ड्रिङ भनौँ या चाहिँ सम्पत्ति शुद्धिकरणको इस्यु भनेर चाहिँ स्पेसली नेपालका बिलियनियर्सहरू होइन, अर्बपति एचएनआईहरू, उहाँहरूप्रति जुन किसिमको चाहिँ एउटा चाहिँ एक्सनहरू होइन, एक्सन ओरिएन्टेड एक्टिभिटिजमा गभर्मेन्ट जाँदाखेरि मार्केटमा चाहिँ एचएनआईबाट चाहिँ म्यासिभ सेल आएर ओके मार्केट चाहिँ एक हिसाबले चाहिँ यो हप्ता होइन सन्डे मन्डेबाट चाहिँ मार्केट चाहिँ एक किसिमले क्र्यास जस्तै किसिमले मार्केट चाहिँ सुपर फल भएर चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ एकदमै प्यानिक बनाइदिएको अवस्था भयो। ओके, सो अहिलेको मेजर प्रब्लम के हो त भन्दाखेरि एन्टायरली न्यू पोलिटिकल फोर्सले गभर्मेन्ट रन गर्न आउँदै गर्दाखेरि धेरै कुराहरूमा चाहिँ भनौँ न रिभोल्युसनरी चेन्जेसहरू चाहिँ आउन खोजेको देखिन्छ। कुनै पोजिटिभ होला, कुनै नेगेटिभ होला, बट अफकोर्स त्यो चाहिँ के त भन्दाखेरि चाहिँ things are not going to be same as before भन्ने जस्तो किसिमको चाहिँ पोलिटिकल सिनेरियो हामीले देखिरहेको छौँ, जुन चिजको चाहिँ अब ले मार्केटलाई के गर्छ त भोलेटाइल बनाउँछ, यसले पिङ खेलाइदिन्छ मार्केटलाई होइन। अब मार्केट कमसे कम पनि यो हाम्रो 2083 सालको जेठ 15 को जुन बजेटलाई कुर्छ भन्ने मलाई लाग्छ र बजेट सँगसँगै इकोनोमिक पोलिसीहरू र बिग इन्स्टिट्युसनहरूलाई चाहिँ अहिलेको नयाँ गभर्मेन्टले कसरी ट्रिट गर्छ भन्ने कुरालाई वेट एन्ड वाच चाहिँ बिग इन्स्टिट्युसनले गर्छ र त्यसपछि मात्रै मार्केटले एउटा फेरि स्मुथ अलाइनमेन्ट होइन लिनेछ भन्ने चाहिँ त्यो चाहिँ फन्डामेन्टल्ली चाहिँ त्यो देखिरहेका छौँ हामीले, जुन चिज चाहिँ टेक्निकल्ली पनि एउटा चाहिँ रिफ्लेक्ट भइरहेको हामी देख्छौँ। ओके, यो पाटोलाई चाहिँ अब मार्केट पार्टिसिपेन्टहरूले चाहिँ विशेष ध्यान दिएर चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ है। ओके, विशेष ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। अब हामीले चाहिँ यो पाटोलाई चाहिँ ध्यान दिनु हेर्नुपर्ने छ भन्दै गर्दाखेरि टेक्निकली चाहिँ मार्केट चाहिँ के छ त भन्दाखेरि यो जुन जोन मैले हजुरहरूलाई भने त्यो जोनबाट मार्केट अहिले रिभर्स लिएर होइन एउटा रिभर्सल जस्तो भएर चाहिँ तलतिर आउँदै गर्दाखेरि अब मार्केटको सपोर्ट कहाँनिर छ त भन्दाखेरि अघि हामीले मन्थली टाइम फ्रेमको जुन 26-26 को भनेको थियौँ, अब मार्केट चाहिँ एउटा चाहिँ हाम्रो यो ग्रिन लाइन यो तपाईँको 2728 को लेभल, यो लेभलसम्म चाहिँ ठोकिन आउने कुरा चाहिँ करिब करिब हामी क्लियर छौँ होइन। अर्को चाहिँ आयो भने चाहिँ यो लेभलसम्म है, यो लेभल भनेको 2626 देखि 2666 सम्म यहाँबाट एउटा बाउन्स चाहिँ पक्कै पनि एउटा बाउन्स चाहिँ दिनुपर्ने हुन्छ। यदि यहाँ आयो भने पनि, यो मार्केट यहाँ आयो भने पनि यसले एउटा बाउन्स चाहिँ दिनुपर्ने हुन्छ। ओके, यो किसिमको सिनेरियो चाहिँ राइट हामी यसलाई यो किसिमको सिनेरियो चाहिँ हामी देख्छौँ यहाँ। ओके, त्यसैले मार्केटमा पूर्ण रूपले चाहिँ प्यानिक भइहाल्नु पर्ने भन्ने छैन। हामीसँग एउटा पोइन्ट अफ इन्ट्रेस्ट होइन, डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट, हाम्रो last point of hope for the continuity of our bullish sentiments जुन छ पहिलादेखिको, त्यसलाई निरन्तरता दिने एउटा चाहिँ त्यो पाटो एउटा चाहिँ यसमा बाँकी नै छ। र त्यो पोइन्टसम्म आइपुग्दाखेरि मार्केटले मोरलेस तपाईँको 1-2 महिना बिताउन सक्छ, जुन चाहिँ जेठको 15 सम्म हामी पुग्न सक्ने हुन्छौँ है। त्यतिखेरसम्म जेठसम्म चाहिँ यतैतिर चाहिँ मार्केट चाहिँ खेल्न सक्छ कि भन्ने चाहिँ 2-4 हप्ता होइन, 5-7 हप्ता चाहिँ यतैतिर पनि रहन सक्छ मार्केट। ओके, अहिलेलाई चाहिँ मैले विकली टाइम फ्रेमको यो सपोर्ट जोनलाई चाहिँ मैले यहाँहरू समक्ष त्यसरी राखेँ। अलराइट, सो साथीहरू, अब हामी डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेममा जानु अगाडि हजुरलाई एउटा चाहिँ हाम्रो नयाँ हामीले चाहिँ मेन्टरसिप या ट्रेनिङको चाहिँ एउटा नयाँ एउटा प्याकेज प्लान पनि यहाँहरू समक्ष राखेका छौँ। धेरै साथीहरूको जिज्ञासालाई, क्वेरिजलाई चाहिँ मध्यनजर गर्दै। ओके, त्यो के हो त भन्दाखेरि यो tradeschool.com भन्ने वेब पोर्टलमा तपाईँ जानुभयो भने यो चाहिँ completely for the training and the learning purpose of our Nepalese friends होइन, उहाँहरूको लागि चाहिँ लर्निङ पर्पजलाई as per your appetite and as per your capacity of as per your commitment and interest for the learning होइन, तपाईँले टाइम दिन सक्नुभयो अनुसार लर्निङको लागि चाहिँ हामीले एउटा चाहिँ प्लानहरू ल्याएका छौँ। त्यसमा स्पेसली तपाईँले चाहिँ यो यसमा चारवटा प्लान छ, basic plan, advance plan, premium plan and advisory add on plans भन्ने छ। बेसिकमा चाहिँ तपाईँलाई 2000 लेभल छ, 2000 रुपिस। यसमा चाहिँ तपाईँले नम्बर अफ तपाईँले चाहिँ फेसिलिटिजहरू के के छ त्यसमा यो ट्युटोरियल भिडियोजहरू तपाईँले एक्सेस पाउनुहुन्छ। डेफिनेटली इक्जाम त दिनुपर्छ नै होइन, तपाईँले इक्जाम कमसेकम 5-7 वटा इक्जाम दिनुपर्छ यसमा। त्यसपछि अर्को आयो एडभान्स लेभल। एडभान्स लेभलमा पनि तपाईँको यी सबै फिचर्सहरू तपाईँले हेर्नुहुन्छ भने यो सबै तपाईँले चाहिँ अध्ययन गर्न पाउनुहुन्छ र यसमा पनि तपाईँले इक्जाम दिँदै जानुपर्ने हुन्छ। र त्यसपछि सबैभन्दा हाम्रो पपुलर भनौँ न प्लान जुन छ प्रिमियम 12,000 रुपिसको तपाईँको पेमेन्ट पछि चाहिँ तपाईँले चाहिँ अब यो बेसिक र एडभान्सबाट चाहिँ तपाईँले भनौँ न माथि अपग्रेड गर्दाखेरि सर्टेन डिस्काउन्टहरू डेफिनेटली छँदैछ। र यसमा तपाईँले के के सुविधा पाउनुहुन्छ भन्ने कुरा, everything is basic and advance, lifetime mentorship, weekly evening webinar twice a week, Monday and Friday होइन, त्यो छ। वाच लिस्ट स्टकहरूको हाम्रो डिस्कसन भइरहेको हुन्छ, लाइभ मार्केट ट्रेडिङ आइडियाजहरू पनि हामी कुरा गरिराखेका हुन्छौँ। यसै गरी अर्को चाहिँ छ तपाईँको मन्थली 500 रुपिसमा तपाईँलाई चाहिँ स्टक वाच लिस्ट र मिनिमम 10 स्टक्स एडभाइजरी मन्थली भनेर चाहिँ हामीले त्यो प्लान पनि राखेका छौँ। Which plan you feel like suitable for you, you can get into it, okay, and get the benefit advantage of our Trade School Academy है त। त्यो चाहिँ मैले यहाँहरू समक्ष राखेँ, एउटा छोटो जानकारी तपाईँहरूको लागि भनौँ न उपयोगी हुन्छ भन्ने हिसाबले। अब हामी जाउँ डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। डेली टाइम फ्रेमको मार्केट एनालाइसिसमा, ए सरी, यो चाहिँ विकली टाइम फ्रेमकै भयो। डेली टाइम फ्रेमको मार्केट एनालाइसिस गर्ने हो भने यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई मैले भन्नुपर्छ कि यो लाइभ मार्केटमा पनि मैले कति भनिरहेको हुन्छु होइन। सो लास्ट विकको चाहिँ हाम्रो सिचुएसन के थियो त भन्दाखेरि लास्ट विक चाहिँ यो जुन क्यान्डल बनेर माथि गइसकेपछि यो तलको जुन यो व्हाइट लेभल मैले मार्क गरेको छु 2918, जब 2918लाई चाहिँ यो स्ट्रङ रेड बेरिस मरुबोजो क्यान्डलले ब्रेक गर्यो, त्यसपछि मार्केट पर्ह्याप्स होइन प्रोभाब्ली यो जोन हाम्रो चाहिँ अनदर पोइन्ट अफ इन्ट्रेस्टमा, डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा आइपुग्छ भन्ने हामीले त्यतिखेर नै हामीले चाहिँ अलमोस्ट हामीले चाहिँ बायस हामीले त्यो त बनाइसकेका थियौँ भने त्यसपछि यो पोइन्टबाट एउटा रियाक्सन चाहिँ आउँछ नै भन्ने कुरामा फेरि हामी त्यो कन्फिडेन्स थियौँ because of this price play, power play over here. यो ठाउँबाट चाहिँ के त एउटा रियाक्सन आउँछ भन्ने कुरामा हामी ढुक्क थियौँ। सो रियाक्सन त आयो तर एक्सपेक्ट गरे अनुसार धेरै माथि जान सकेन र फेरि अर्को सेलिङ प्रेसरको कारणले गर्दाखेरि यो जोन हाम्रो कम्प्लिटली अब नकड आउट भइसकेको छ। It is out from the ring होइन, बक्सिङको रिङबाट चाहिँ हाम्रो चाहिँ बायर्स चाहिँ अब आउट भइसकेको छ, सेलर्सले होइन विनिङ पोजिसन लिइसकेको छ। अब next round of boxing is going to be over this zone जस्तो हामीले हेरेका छौँ। That is why अब अहिले बिचबिचमा ग्रिन क्यान्डल त बन्दैछ, आज यो स्पिनिङ टप क्यान्डल बनेको छ। पर्ह्याप्स बिस्तारै चाहिँ प्राइस चाहिँ हैन रेड ग्राइन्ड बन्दै चाहिँ अब हाम्रो 2600 को लाइनसम्म, अहिले चाहिँ हामी 2700 को 82 को छौँ भने नेक्स्ट विकतिर हामीले चाहिँ 2600 को लाइनतिर भनेको 2600 भनेको एक्ज्याक्ट 2600 त होइन, 2600 त यहाँ हुन्छ भनेको मतलब 2600 को फिगर देखाउने गरी यो जोनसम्म हैन, यो जोन भनेको कति त 2626 देखि 2682 को जोनमा आएर यहाँबाट फेरि हामीलाई अघि यो जोनबाट यति बाउन्स दियो भने जस्तै यहाँबाट पनि फेरि यसरी यहाँ आएर एउटा राम्रै बाउन्स फेरि हैन, फेरि 100-150 पोइन्टको बाउन्स चाहिँ यो पोइन्टबाट फेरि दिन सक्ने अवस्था हुन सक्छ। That is why अब धेरैजसो साथीहरूले चाहिँ ट्रेडिङको लागि चाहिँ विशेष गरी नेप्से जब यो पोइन्टमा आउँछ, यो पोइन्टबाट सपोर्ट लिएर नेप्सेमा चाहिँ bullish scenario, bullish engulfing, piercing candle या चाहिँ मर्निङ स्टार त्यस्तो केही कुनै किसिमको चाहिँ बुलिस क्यान्डलस्टिक प्याटर्नहरू बन्यो भने चाहिँ तपाईँले नम्बर अफ स्टक्सहरू जसमा चाहिँ राम्रो सेटअपहरू बनेको छ, ए प्लस सेटअपहरू या चाहिँ अझ भनौँ 4 स्टार 5 स्टार्स क्याटेगोरीका सेटअपहरू बनेको छ भने ती सेटअपहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ। त्यही भएर धेरै प्यानिक भइहाल्नुपर्ने पनि जरुरत छैन। र अहिले यो फलिङ हुँदाखेरि सिचुएसन अलिकति बिग्रेको चाहिँ छ because of all this political scenario मैले भनि पनि हालेँ होइन। र अहिलेको प्राइस प्याटर्नको बिहेभियरको हिसाबले पनि मार्केट चाहिँ तपाईँको 2900बाट 2600को यात्रा भनेको चाहिँ कमसेकम 300 भनौँ न 300भन्दा माथि पोइन्ट्सको चाहिँ फलिङ भनेको त्यो पनि र त्यो पनि छोटो समयमा त्यति आउनु भनेको मार्केटको एकदम एउटा खतरापूर्ण सिचुएसन चाहिँ हो भन्ने कुरालाई हामीले नकार्न चाहिँ सक्दैनौँ। यद्यपि मैले भने यो पोइन्टमा आइसकेपछि यो तल्लो पोइन्ट 2650-60को पोइन्ट्समा आइसकेपछि मार्केटले फेरि एउटा चाहिँ रिबाउन्स चाहिँ दिन सक्छ। ओके, त्यसको पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भनेर यहाँहरू समक्ष मैले राखेँ। अब हामी जाउँ साथीहरू अर्को नेक्स्ट होइन, नेक्स्ट चाहिँ हाम्रो चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ अब तपाईँले कमिङ अप विकमा सन्डे चाहिँ मार्केटलाई कसरी हेर्ने भनेर आजको लाइभ मार्केटमा यदि तपाईँहरू हुनुहुन्थ्यो भने मैले के भनेको थिएँ, मार्केट यसरी माथि प्ले हुँदै गर्दाखेरि यदि यो रेड लाइन जुन मैले बनाएको छु 2801, यो रेड लाइनभन्दा माथि मार्केटले क्लोजिङ दिने सक्ने या त्यो लेभलभन्दा माथि गयो भने चाहिँ आज सम्भव बुलिस हुन सक्ला। अदरवाइज चाहिँ मार्केट चाहिँ एउटा चाहिँ टग अफ वारको सिचुएसन या इन्डिजन स्टेटमा चाहिँ मार्केट चाहिँ एन्ड हुन सक्छ भन्ने किसिमको हाम्रो चाहिँ त्यो किसिमको चाहिँ हाम्रो बुझाइलाई मार्केटले हामीले जुन किसिमले मार्केटलाई हेरेका छौँ मार्केट त्यो किसिमले आज मार्केट क्लोजिङ चाहिँ दिएको छ। अब यदि यो बुलिस हुनु छ भने चाहिँ कम्तीमा पनि एक्चुअली हुनुपर्ने चाहिँ यो लेभलभन्दा माथि जानुपर्छ, 2860 भन्दा माथि गयो भने चाहिँ यो मार्केट यहाँबाट फेरि अलिकति सन्डे मन्डेको लागि मार्केट चाहिँ खतराभन्दा मुक्त भयो होइन। अदरवाइज चाहिँ मार्केट फेरि बिस्तारै तलतिरै गयो भने चाहिँ अफकोर्स हामीले चाहिँ 2650-60को लेभलसम्म जान सक्ने अवस्था हुन्छ। अब यसले अहिले हामीले हेर्ने हो भने चाहिँ intraday time frame is completely bearish होइन, lower low lower high lower low lower high lower low बनाउने क्रममा छ। ओके, त्यही कन्टिन्यू छ र एउटा हायर हाई चाहिँ बनाउन सकिरहेको अवस्था चाहिँ अहिले छैन। त साथीहरू यो पर्सपेक्टिभमा हेर्दाखेरि मार्केटको आउँदा दिनहरूमा के कसो गर्ने, आउँदा हप्ताहरूमा के छ र लङ टर्म पर्सपेक्टिभमा मन्थ अन मन्थ के गर्ने भन्ने किसिमले तपाईँहरूले केही न केही आइडिया आजको भिडियोबाट पाउनुभयो होला। भिडियो थोरै लामो भइसकेको छ, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु भने भिडियो के कस्तो भिडियोहरू तपाईँलाई मनपर्छ, स्टकहरूमा चाहिँ कुनै त्यस्तो स्टकको चाहिँ एनालाइसिस गरिदिनु भए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा आफ्नो धारणा राख्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो त्यसमा पनि तपाईँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा एकचोटि भिडियोलाई लाइक गर्न चाहिँ नभुलिदिनु होला। साथीहरू एउटा थम्स अप दिएर मात्रै जानु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरेर चाहिँ मैले कुनै पनि भिडियो लाइभ स्ट्रिमको नोटिफिकेसन तपाईँले चाहिँ तुरुन्तै पाउन सक्ने अवस्था हुन सक्छ बेल आइकनमा क्लिक गर्नु हुँदाखेरि। र च्यानल मन परेको खण्डमा साथीहरू पक्कै पनि यहाँहरूको नियरेस्ट र डियरेस्ट आफन्तहरू र साथीभाइमा चाहिँ हाम्रो च्यानललाई सेयर पनि गरिदिनु होला भनेर यहाँहरू समक्ष अनुरोध गर्दै त साथीहरू यहाँहरूसम्म चाहिँ फेरि पनि मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।